आखिरीमा यो धोतिनीले घरबार बिगारेर।
कितना गन्दी लड़की है।
एउटा पाकिस्तानीले सुरेशको घरबार बिगार्यो, अर्को पाकिस्तानीले रबीनको घरबार बिगार्न लागेको।
होला नि, त्यही त होला नि, घरबार बिगार्ने के लिए आ रही है लड़की।
यिनीहरूलाई नि फेरि पाकिस्तानी नै चाहिने होइन।
जब आज म भाउजूसँग बोले, कति कुराहरू उहाँले फिल गरेर कति कुराहरू भयो, अब यही हो भनेर त भन्नुहुन्न, तर कति पीडाहरू पोख्दाखेरि मलाई आफैलाई परे जस्तो फिल भयो।
प्रमाणहरू के के छ देखाइदिनु।
कुछ भी नहीं है, लेकिन आपने किसी फेमस पर्सनालिटी का नाम लेना है और अपने आप
देखो। मैम, तुम क्यों सेलिब्रिटी हो गई? तुम सेलिब्रिटी नहीं हो।
अपने अंदर कोई टैलेंट होना चाहिए।
तुम वाइफ को, किसी वाइफ को, किसी का हस्बैंड का साथ वो दिल जुड़ा के तुम नहीं, नहीं।
चाहिए।
यो नेपाली केटाहरूलाई सानो दुलोले नहुने, ठुल्ठुलो भैँसे दुलो चाहिन्छ अरे। भैँसे दुलो चाहिएर नै बिग्रेको छ। पहिलाको दाजुभाइहरू पनि दिदीबहिनीहरू चाहिँ पहिला जाँदाखेरि पाकिस्तानीसँग जाँदा रन्डी भालु हुन्छन्। अनि दाजुभाइहरू चाहिँ के हो मन थियो भन्दिनँ, तर रबीन भाइ कुरो के हो? म त नाटकीय होला मात्रै भनेको थिएँ, फेरि यो सुनेर त्यो अनफलो गरिहाल्यो भने आएर म दाना साना फुट्ने गरी हानिदिन्छु नि दिदीले, बुझ्यौ नि? तिमीलाई सपोर्ट गर्ने मान्छे हो म। हुन त पहिला पहिलाको आर्मी पुलिसहरू सशस्त्र सबै बोकै हुन्थ्यो माओवादी नआएसम्म। र लकडाउनको बेला घरमै बसेर टिकटक चलाएर टिकटकले सबै राम्रै भएको छ भाइको होइन, तर यो कुरा चाहिँ मलाई मन परेन है। यो नाटकीय मात्रै होला भनेर म चुप लागि बसेको थिएँ। कतिले भाइरल बनाएको देख्छु, कति के भाइरलको लागि कसैले मुजी देखाउने होइन, कतिले अर्काको बुढा खोज्ने, अर्काको बुढी खोज्ने होइन, घरबार बिगार्ने। अनि फेरि यो चाहिँ साँचो कि झुटो हो रबीन भाइ? म त अचम्म लागिरहेछ। गिभिनाले पनि पुरा गीत गाइरहेछ त, के हो बारे? हाँ? घरको बुढीको मन दुखाएर दायाँ बायाँ म यो मनमा लुकाएर अरूलाई व्यङ्ग्य हान्न आउँदैन, सिधो भन्ने हो म त। व्यङ्ग्य हान्न पाप लाग्छ, पाप लागेर नराम्रो हुन्छ के, त्यही भएर सिधा भनिदिने हो म त, ठाडो च्यालेन्ज हो साँच्चीकै। फेरि रबीन भाइ दाना साना चाहिँ हो युकेबाट दिदी आएर त्यहाँ घोचाले खसी पार्नु नपरोस्, बोकालाई खसी पारे जस्तो गाउँमा। साँच्ची हो कि झुटो? आफ्नो बुढीलाई खुरुक्क सम्हालेर बस्ने, फेरि बुढीको मन बुझ्ने है।
दोस्रो को पतियों को दोरो डालती है, दोस्रो को पतियों को दोरो डाल के उनका वाइफ को डिप्रेशन में पुराती है और फिर कहती है वही अच्छी। मुझे लग रहा था ये बहुत अच्छी लड़की है, लेकिन ये अच्छी लड़की नहीं है। दोस्रो को पतियों को दोरो डाल के उनका वाइफ को डिप्रेशन का शिकार बनाती है। ये अच्छी लड़की नहीं है। ये अच्छी लड़की होती तो वो भाभी जान का वो जो फील है वो समझती, लेकिन ये इसने समझने की कोशिश भी नहीं किया। आप लोगों को पता है जब भाभी ने इनको कहा था, प्लीज मुझे भी समय दे दो, मुझे भी टाइम दे दो, ऐसा प्लिज, ऐसे कह के भाभी ने कहा था, लेकिन उसले के भने थाहा छ? ढोका नढकढकाउनुस् है, उहाँलाई गेम खेल्न दिनुस्, श्रीमतीलाई दिनुपर्ने टाइम दिनु पर्दैन, उहीसँग रातभरि लथारेर बस्नुपर्छ भन्ने छ। न ढकढक। दो तक की लड़की कहती है, नेपाली लड़की को दो तक की लड़की कहती है, तुम दो तक की लड़की हो। ये दो तक की लड़की, तुम आओ ना इधर, ज्वाइन हो ना, मैं दिखाती हूँ तुमको, सबूत दिखाती हूँ, इधर ज्वाइन करो। क्यों ज्वाइन नहीं करती हो? मैं जब ज्वाइन करती हूँ तो क्यों नहीं करती हो? मैं दिखाती हूँ ना तुमको क्या क्या है, तुम लोगों ने क्या क्या किया है, तुम लोगों ने भाभी को कितना वो दिया है, दर्द दिया है। तमीज लड़की।
अर्काको बुढाबुढीको कुरा सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र पारेर भ्युज कमाउने आरोप लाग्यो गिभिनालाई, समाजसेवीको नाममा ठगी गरेको आरोप लाग्यो गिभिनालाई, विभिन्न आरोपहरू अहिले पछिल्लो समय लागिरहेको छ। तर सहीलाई सही र गलतलाई गलत भन्न सक्ने क्षमता चाहिँ राख्नुपर्छ है साथीहरू। गिभिनाको पनि लिनु दिनु केही छैन रबीन र रुबीसँग, प्लस उहाँको श्रीमतीसँग है। गिभिनासँग जब रबीनको श्रीमतीले आफ्नो कथा व्यथा सेयर गरिन्, मैले लाखचोटि सम्झाउँदा पनि मेरो बुढो र त्यो रुबी अली भनेको मानिरहेका छैनन्, मलाई टर्चर भइरहेको छ भनेर जब सेयर गरिन्, त्यसपछिबाट चाहिँ गिभिनाले रबीनलाई कल म्यासेज गरिन्, दाई कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, यो अवस्था किन सिर्जना भयो, भाउजूलाई यो टर्चर किन गरिरहनु भएको छ भनेर भन्दाखेरि रबीन भाइले रिप्लाई दिनु भएन, बेवास्ता गर्नुभयो त्यो कुरालाई। त्यसपछिबाट उनले चाहिँ सोसल मिडियामा भन्न बाध्य भएकी हुन् गिभिनाले भनेअनुसार है। र अहिले रुबी अली पनि बेसरी त यस्ती त उस्ती होइन, नाम कमाउन दाम कमाउनको लागि तैँले अर्काको घरबार बिगार्दैछेस्, हाम्रो त्यस्तो सम्बन्ध छैन, तर रबीनलाई म कहिले पनि छोड्दिनँ भन्ने जस्ता कुरा गरिरहेकी छिन्। अब उनलाई त म केही भन्दिनँ, हेर्नु त्यो अर्का देशको हो, आफ्नो सुन खोटो सुनारलाई के दोष दिनु भने जत्तिकै भएको छ है। किनभने रोबिनले अझै पनि भनेका छन्, म सारा सबलाई म त्याग दिन्छु, गिभिना मेरो बहिनी सैनी म मान्दिनँ, त्यसले मेरो यहाँ सोसियल मिडियामा यत्रो भण्डाफोर गरी, तर तँलाई म साथ दिन्छु। अब उनीहरूको मुखबाट एउटै शब्द के निस्किन्छ भने, साथीहरू साथी हुन् भने साथी हौँ भन्नु पर्यो, तर हामी सँगै बस्न सक्दैनौँ, जहाँ जहाँ भए पनि हामी एकअर्काका लागि चाहिँ बाँच्नेछौँ, यो जुनी के जुनी जुनी साथ दिनेछौँ एकअर्कालाई भन्ने बाचा गरिराखेका छन् भने त्यसमा सोच्नुहोस् त तपाईँहरू गहिरिएर, यानि कि यो कुरामा केही न केही गडबडी छ, दाल में कुछ काला है, हैन। अनि रोबिनले भनेका छन् तिम्रो डिप्रेसनको औषधि म नै हो है, म त्यस्तो हालमा तिमीलाई छोड्दिनँ भन्दै हुनुहुन्छ। त उता उसको चिन्ता गर्ने व्यक्तिले यता श्रीमती पनि डिप्रेसनमा गएको, कसको कारणले गएको भन्ने कुरालाई चाहिँ बुझ्नु पर्यो। हुन त हामीले सिकाइरहनु आवश्यकता छैन, तर उहाँको श्रीमती स्वयंले भनिसक्नु भएको छ, योभन्दा ठुलो प्रमाण के चाहियो के गिभिनालाई किन गाली गलौज गरिरहनु भएको छ, मैले बुझ्न सकेको छैन है साथीहरू। उहाँको श्रीमतीले भन्नुभएको छ रुबीलाई र रुबिनलाई मैले बार बार सम्झाएँ तर मेरो कुरा व्यवस्था भयो। अब सोसल मिडियामै गिभिनाले यसरी भन्दाखेरि त खाउँ खाउँ गरेर आइराखेको छ त रुबी अलि है, अनि रुबिन त्यस्तै खाउँ खाउँ गर्दैछ भने त्यो पर्सनलमा भनेको कुरा त झन् त्यो गोपचोप अब त्यो बाहिर निकाल्दैनन् यिनीहरूले भनेर त होला नि नटेरेको। अनि घरकालाई नटेर्ने, अर्का डिप्रेसन चाहिँ निको बनाउने, आफ्नो श्रीमती चाहिँ डिप्रेसनमा हाल्नु त भएन नि, होइन रोबिन भाइ? त्यो रिजनले गर्दाखेरि गधे में दिल बस गया तो परी क्या चिज है हुन्छ क्या, यो प्रेम भनेको यतिको अन्धो हुन्छ। त्यही भएर समयमै चाहिँ सुध्रिनुहोस्, हाम्रो भन्नु त त्यही हो, सुध्रेको आफ्नो परिवारलाई चाहिँ राम्रो स्थानमा राखेको खुसी भएको हामी देख्न चाहने व्यक्ति हो। बाँकी त अब आफ्नो हातमा छ, आफ्नो जीवन आफ्नो तरिकाले जिउने होइन त साथीहरू। तर गिभिनालाई गाली गरेर देखेर चाहिँ म छक्क परिरहेको छु, किन नबुझ्या हो मान्छेहरूले। गिभिनाले कसका लागि बोली त? बुढाबुढीको झगडा परालको आगो भोलि मिल्छन्, गिभिना तिमी किन चुतिया बनेको अथवा किन अर्का घरको बारेमा बोलेको, लफडा उत्पन्न किन गरेको भन्दै हुनुहुन्छ, त्यो सत्य हो। तर उनको श्रीमतीले चाहिँ त्यो सेयर गरिसकेपछि उनी समाजसेवी पनि हुन्, कसै महिलालाई चाहिँ त्यत्रो भनौँ न आपद विपद भोलि घटना घट्न सक्छ, त्यो कुरा त अवेर गराउनु परेन साथीहरू। अनि त्यो रिजनले गर्दाखेरि हेर्नुहोस् गिभिनाको मैले चाहिँ केही दोष देखेन। हजुरहरूको भनाइ के छ प्लिज कमेन्ट।
यो सोसल मिडियामा जब प्राइभेट कुराहरू बाहिर आउँछ नि, हो त्यसले गर्दाखेरि मान्छेहरूको घरबार एकदम धेरै बिग्रेको छ कि। रोबिन दाइले पनि आफ्नो घर परिवार सम्झेर चाहिँ चट्ट लाएर राम्रोसँग चाहिँ होइन भाउजूलाई चाहिँ समय दिएर राम्रोसँग चाहिँ यो कुराहरू मिलाउनु तपाईँहरूको आफ्नो आन्तरिक कुरा हो होइन। आन्तरिक कुरा भनेको कुराकानी गरेर आफ्नो घरको मान्छेसँग बसेर कुरा गरेर मिल्छ होइन। यही कन्ट्रोभर्सीको कारणले गर्दाखेरि भोलि गएर चाहिँ कसैको घरबार बिग्रियो भने जब जब चाहिँ कसैको सम्बन्ध बिग्रियो हुन्छ त्यहाँनिर पेलिने र पिसिने भनेको त्यहाँनिर एउटा सानो बच्चा हुन्छ क्या। अब रोबिन दाइको पनि त बच्चा छ होइन। र अनि यो गिभिना सिस्टर पनि तपाईँ पनि अब धेरै बोलेर चाहिँ होइन यो कुरालाई धेरै नउछाल्नुहोस् होइन। त्यो धेरै उछालेर पनि केही काम छैन, केही हुनेवाला पनि छैन, कसैले पाउने पनि केही होइन यसमा होइन। अब यो कुरा चाहिँ रोबिन दाइको वाइफ र रोबिन दाइको बिचमा नै छोडेर उनीहरूलाई नै मिलाउन दिएको चाहिँ राम्रो के। अब अगाडि चाहिँ रोबिन दाइले पनि आफ्नो करियरमा एकदम धेरै राम्रो गर्नु भएको छ, अगाडि पनि राम्रो गर्दै जानुहोस् होइन। अब जो मान्छेले बुझ्न पर्यो त्यो मान्छेले बुझ्यो भने उसको घरबार राम्रो हुने हो। सबैले आफ्नो जिन्दगीमा गरी खाने हो। रोबिन दाइले पनि गरिरह गरी खाइरह होइन, धेरै राम्रो गरिरहेछन्, आफ्नो प्रगति गरिरहेछन् होइन। अनि उसको पनि परिवार छ, एउटा सम्बन्ध अहिलेसम्म ठिकै छ होइन। भोलि गएर यही कन्ट्रोभर्सीले गर्दाखेरि मान्छेको खिचातानीको कारणले गर्दाखेरि हो त्यही पनि बिच्केर चाहिँ नराम्रो हुनसक्छ होइन। त्यही भएर कसैको एउटा चाहिँ पारिवारिक जिन्दगीमा चाहिँ खटपट पार्ने काम चाहिँ कसैले पनि नगरिदिनु होला। एउटा छोरी मान्छे हो, आफ्नो श्रीमान अरूसँग मस्केर बोल्दाखेरि जुनसुकै पनि छोरी मान्छेको चाहिँ मन पोल्न सक्छ, चित्त नबुझ्न सक्छ। त्यो कुरा भनेको रोबिन दाइको वाइफले चाहिँ रोबिन दाइसँग चाहिँ बसेर चाहिँ कुरा गर्ने कुरा हो क्या होइन। मलाई चाहिँ मन पर्दैन यस्तो कुरा होइन, तपाईँले किन यस्तो गर्नु भएको भनेर बाहिरी मान्छेले बोल्नुभन्दा पनि घरको मान्छेले एक आपसमा बसेर कुरा गरेर सल्टाउने कुरा हो कि यो कुरा चाहिँ होइन। त्यही हो, रोबिन दाइले पनि लास्टमा चाहिँ कुरा बुझ्नुहोस् होइन। तपाईँले चाहिँ भाउजूसँग बसेर यो कुराको चाहिँ होइन म्याटर के हो भनेर सल्टाउनुहोस् होइन। भाउजूलाई के के कुरामा चित्त बुझाएको छैन के छ आफैले बुझ्नुहोस्, आफ्नो श्रीमती हो, अरूलाई भन्दा तपाईँलाई राम्रोसँग थाहा छ होइन। आफ्नो घरको कुरा आफैले सल्टाउनुहोस्, मिलाउनुहोस्। यो बाहिरी मान्छेको चाहिँ कुरा सुनेर चाहिँ आफ्नो घरमा चाहिँ आँच आउन चाहिँ नदिनुहोस् होइन। किन भनेर भन्दाखेरि घर परिवारको मान्छे भने आफ्नो होइन, भोलि गएर दुःख गाह्रो अप्ठ्यारो पर्दाखेरि चाहिने भनेको त्यही घर परिवारको मान्छे हो, अरू कोही पनि आउँदैन आफ्नो लागि। यहाँनिर चाहिँ कसैको कारणले गर्दाखेरि कसैको घर नबिग्रियोस्, त्यही हो है त, त्यही हो कुरा।
यो चाहिँ गिभिना मगर दिदीको लागि हो। तपाईँले त्यसरी सफाइ दिनु आवश्यकतै छैन क्या। तपाईँले जे गर्नुभएको छ एकदम सही गर्नुभएको छ, करेक्ट गर्नुभएको छ। अस्तिको लेटेस्ट भिडियो सबैजनाले देखिसकेको छ। जो जतिजना त्यो लाइभ नहेरेकोहरूले पनि सानो सानो क्लिपहरू अहिले देख्न सकिन्छ, हेर्न सकिन्छ होइन। त्यहीमा पनि भनिसक्नु भएको छ भाउजूले चाहिँ नि उनीहरूको एट्र्याक्सन भनेको चाहिँ नि रुबिन र त्यो पाकिस्तानीको सीमित मात्रै हुनुपर्ने थियो, त्योभन्दा ज्यादा पर्सनली नै गएको र अब भित्री रूपमा पनि कलहरू गर्नेदेखि होइन एकदम धेरै लङ टाइमसम्म पनि होइन कुराहरू चल्ने, लाइभ बस्ने कुरा मात्रै नभएर के अब परिवारको सम्बन्धै बिग्रेला जस्तो भएर चाहिँ भाउजूले त्यसरी बताउनु भएको रहेछ नि त। त्यो कुरा त उहाँ आफैले पनि खुलाइसक्नु भएको थियो र योभन्दा ज्यादा गऱ्यो भने चाहिँ मैले पनि एक्सन लिनुपर्ने हुन्छ भनेर त भाउजू स्वयं आफैले बोलिसक्नु भएको छ नि त। अनि पीडित हो कि होइन भन्ने कुरा त प्रष्ट भइसकेको छ नि। किन गिभिनाले कुरो उठाउनु चाहिँ कसरी चाहिँ गलत भयो क्या? हुन त होइन गिभिना दिदीले चाहिँ यसरी कुरो नउठाइकन होइन के के इन्सिडेन्ट भइसकेको भए भाउजूले आफ्नो ज्यान चाहिँ केही गरिसकेको भए पनि भोलिको दिनमा चाहिँ नि अनि गिभिना मगरले भाउजूले मलाई चाहिँ यस्तो यस्तो भन्नुभएको थियो, मैले कुरो उठाउन पाएन, त्यही भएर चाहिँ यो भयो मात्रै के भन्नुपर्छ। त्यो दिनदेखि गिभिना मगर दिदीले ट्रोल बनाएर हैरान गर्ने भनेकै अहिले जति।
जनाले तपाईँको हुन्छ नि कुराहरूलाई, तपाईँले गरेको कामलाई विरोध जनाइराख्नु भएको छ, तिनीहरू हो क्या दुई बित्त उफ्रेर तपाईँ विरुद्ध बोल्नेहरू भन्ने। फेरि त्यो बेला भन्छन् फेरि यो गिभिना पनि ए पैसा उठाएर चन्दा उठाएर यस्तो मात्र गर्ने रहेछ आफ्नो फाइदाको लागि मान्छे होइन। त्यस्तो कन्डिसनमा पुग्दाखेरि हामीलाई त भनेन भनेन भनिसकेपछि त कमसेकम आवाज उठाएको भए त यो दिन आउने थिएन भन्दै जस्टिस माग्दै आउनेहरू तिनीहरू नै हुन्। फेरि पहिलाको सोसल मिडिया र अहिलेको सोसल मिडिया एकदम धेरै फरक भइसकेको छ। अहिलेको सोसल मिडिया भनेको डलर कमाउने धन्दा भइसकेको छ। जो जतिजनाले छ नि आफ्नो हृदय अन्तरात्मादेखि नै यो काम गलत हो भन्ने थाहा हुँदा हुँदै पनि छ नि अरू व्यक्तिभन्दा फरक खालि विचार राखेर अब दर्शकले अब हुन्छ नि भ्युवर्सहरूले के हेर्न चाहेको छ त त्यही कुरालाई मात्रै प्रोत्साहन जस्तो दिएर होइन, त्यही कुरालाई मात्रै टार्गेट गरेर पनि भिडियो बनाउनेहरू धेरैजना छ। उनीहरूले स्वयं थाहा छ यो गलत हो भनेर पनि। यहाँ सोसल मिडियामा धेरै थरीका मान्छेहरू छन् कि कसैले चाहिँ लाइक्स र भ्युज जाने उद्देश्यले मात्रै बनाइरहेको हुन्छ, कसैले चाहिँ ट्रेन्डिङमा जे चलिरहेको त्यही हिसाबले बनाइरहेको हुन्छ भने कसैले चाहिँ फाइदा के छ त आफूलाई त्यो हिसाबले बनाइरहेको हुन्छ भने कसैले चाहिँ अब आफ्नो हिसाबले जसको दिमागले जसको क्षमताले जे बोलिरहेको हुन्छ त्यही हिसाबले चलिरहेको हुन्छ कि। अब नेपालको ठुल्ठुला मिडियाहरू त होइन पैसा बिकाउले गर्दा अब पैसा तिर्ने बित्तिकै पैसा के गर्ने बित्तिकै त्यही अब सही र निष्पक्ष भन्दा पनि त्यस्तै हिसाबले चलिरहेको हुन्छ भने अहिलेको यो सोसल मिडियाको विकृति भनेको त त्यो कुरो गरेर साध्यै छैन। अब पर्सनली रूपमै कुरो गर्नुहुन्छ भनेदेखि गिभिना मगर दिदीले चाहिँ संस्कृति पार्टीले चाहिँ समर्थन जनाउनु भएको छ नि त हर्क सम्पाङज्यूलाई, त्यो हिसाबले पनि पार्टीगत हिसाबले हेरेर पनि यहाँ छ नि जज गर्ने मान्छेहरू धेरै छ क्या, सही र गलत भन्दा नि पार्टी हेरेर चाहिँ बोल्नेहरू पनि धेरै छ। त्यही भएर होइन यो समाजमा धेरै क्याटेगोरीको मान्छेहरू छन्, यिनीहरू सबैको छ नि मनलाई दिमागलाई एउटै बनाउँछु भनेर छ नि तपाईँले जस्टिफाई गरिराख्नु आवश्यकतै छैन क्या। जे गर्नुभएको छ सही गर्नुभएको छ, तपाईँको अन्तरात्मादेखि नै छ नि जो व्यक्तिलाई चाहिँ तपाईँले हुन्छ नि उद्धार गर्नुपर्ने थियो, सहयोग गर्नुपर्ने थियो, उहाँको लागि के हदसम्म चाहिँ अब अलिकति सहज हुने वातावरण गराउनु थियो, उहाँको लागि चाहिँ भएको छ कि छैन त्यो कुरा मेन प्रायोरिटी हुन्छ क्या, न कि होइन यो सोसल मिडियामा यो मान्छेले त्यो भन्यो त्यो भन्यो भनेर तपाईँले जस्टिफाई गर्नु आवश्यकतै छैन। र अनि यो पाकिस्तानीले भन्दैछ नि होइन यो अब जल्ने भनेको आफन्ती आफ्नै मान्छेको हुन्, पछाडिबाट खन्जर मार्ने के के भन्दै होइन तपाईँको घरमा चाहिँ खाना पकाइदिने, खाना पुर्याइदिने, प्याम्पर पुर्याइदिने तिनीहरूले हो र भन्दै उफ्रिरहेको थियो क्या, दुई बित्तै उफ्राएर बोलिरहेको थियो क्या। अब हिजोको दिनमा के त्योसँग नजोड्दाखेरि चाहिँ अब रोबिन दाईको घरमा चाहिँ खानै पाक्दैन थियो र हिजोको दिनमा चाहिँ के प्याम्पर अब बाबुलाई प्रयोग गर्नै नसक्ने कन्डिसनको अवस्था मान्छे थियो र उसँग नजोड्नुभन्दा अगाडिको दिनमा के कट्टुमै हक्थ्यो र त्यस्तो त थिएन नि त। अब मान्छेहरू भन्छन् होइन गिभिना दिदीलाई धरी होइन जलेको जलेको भन्छ होइन, के कुरामा जल्ने के कुरामा ल भन्नुहोस् त। टिकटकको थ्रुबाट चाहिँ एउटा घर र गाडी किन्ने मान्छे मात्र होइन कि यहाँ करोडौँको ब्याङ्क ब्यालेन्स बनाउने मान्छेहरू धेरैजना हुनुहुन्छ क्या। यदि छ नि जल्ने नै भयो त्यस्ता मान्छेहरू विरुद्ध पनि त बोल्ने थियो होला नि, किन बोलेनन् त? किनभने उहाँहरूले सही हिसाबले उहाँहरूले कमाउनु भएको छ। अब हिजोकै दिनमा पनि रोबिन दाईको विरुद्ध कसैले पनि केही बोलेन नि त, किन बोलेन? उहाँ सही हुनुहुन्थ्यो। तर अहिले चाहिँ आफ्नो घरको श्रीमतीलाई रुवाएर होइन आफ्नो जीवनसाथीलाई मर्न बाध्य बनाउने कन्डिसन पुर्याइसकेपछि चाहिँ अब बोलेको हो नि त। मान्छेको ज्यानको सवाल छ, यो जल्यो सल्यो के के भन्नेहरूको ओहिरो देख्दा नि अचम्मै लाग्छ क्या। ज्यान ठुलो हो क्या, सहयोग भन्दैमा आर्थिक सहयोग मात्र ठुलो होइन नि, मान्छेको प्राणदान जीवनदान उसलाई चाहिँ कसरी हुन्छ त त्यो ठाउँबाट उकास्नको लागि छ नि हौसला दिएर साथ दिएर सपोर्ट दिएर छ नि कन्डिसनबाट चाहिँ उतार्नु उकास्न सक्नु पनि एकदम धेरै ठुलो प्राणदान हो। धर्ममध्ये हरेक धर्महरू हुन्छ, मानव कल्याण धर्म पनि एकदम ठुलो धर्म हो क्या। आज छ नि नारीहरूको लागि छ नि जस्टिस भनेर होइन भाइलेन्ट विरुद्ध आवाज उठाउनेहरू पनि गिभिना मगर दिदीप्रति छ नि एकदम धेरै आक्रोश भएर भिडियोहरू बनाइरहेको देखेँ क्या। त्यस्ता के जस्टिसको कुरा गर्नुहुन्छ? प्रायः त्यो पीडित व्यक्ति भनिने जो व्यक्ति पनि होइन अहिलेसम्म मैले देखेको चाहिँ कमै हो कि आफै स्वयं बोलेर आउने भनेको सेकेन्ड व्यक्तिबाटै चाहिँ त्यो पीडितको चाहिँ आवाज उठाइरहेको व्यक्तिहरू धेरैजना छन् क्या। अब धेरै छन् नि त होइन, मलाई पनि स्वयं होइन कति पीडितहरूले आवाज उठाउनुको लागि आउनुहुन्छ बोल्नुहुन्छ क्या। सेकेन्ड पर्सनको कुरा चाहिँ अब व्यक्तिगत होस् या जेसुकै होस् होइन, मलाई चाहिँ यस्तो यस्तो भयो यसरी चाहिँ भनेर आउनुहुन्छ भनेदेखि त त्यो आवाज उठाइदिनु त हाम्रो सेवा धर्म हो नि त होइन र। कन्टेन्ट क्रिएटर सोसल वर्करहरू हिजोको दिनमा जस्टिसको लागि छ नि अब भाइलेन्ट विरुद्ध अब यो डोमेस्टिक भाइलेन्ट विरुद्ध यस्तो यस्तो कुराहरूमा चाहिँ आवाज उठाउनेहरू पनि आज चाहिँ यो अब रोबिनको बारेमा चाहिँ यसरी बोलेको चाहिँ पर्सनली कुरालाई किन सोसल मिडियाको पर्सनली कुरालाई किन सोसल मिडियामा ल्याएको भन्नेहरू पनि धेरै छन् क्या। त्यही कुरा अरूलाई गर्दाखेरि चाहिँ पर्सनली भएन, त्यही कुरा चाहिँ रोबिनलाई गर्दाखेरि कसरी पर्सनली भयो क्या। सोसल मिडियामा तमासा देखाइसकेपछि सोसल मिडियाबाट नै सबैजनाले आवाज उठाउँछ, एउटै क्याटेगोरी एउटै दिमाग भएको एउटै सोच भएको मान्छेहरू छैनन् क्या सोसल मिडियामा होइन। सबैजनाले आफ्नो अभिव्यक्ति राख्न पाउँछ, राख्नुपर्छ पनि होइन। मेन कुरा भाउजूले चाहिँ अस्तिको अन्तिम अब लाइभमा चाहिँ जे जति पनि होइन अमित गिरी दाईहरूले कस्तो राम्रो कुरा गर्नुभयो क्या। अलिकति सम्झाउने सपोर्टर भन्दैमा छ नि प्राय उकास्नेहरू धेरै देखियो, तर छ नि अब अमित गिरी दाईले कस्तो राम्ररी सम्झाउनु भयो क्या। जसले चाहिँ छ नि मन खाने व्यक्तिहरू हुनुहुन्छ रोबिन दाईले भन्दाखेरि अलिकति मान्ने खाले हुनुहुन्छ, उहाँहरूले चाहिँ सम्झाइदिनु होला होइन। अर्काको घरबार यसरी मिलिरहेको घरबार सकेसम्म भाड्ने काम नगरौँ, त्यो पापको काम पनि तपाईँहरूले पनि बोक्ने भार बोक्ने काम चाहिँ नगरौँ। र यो पाकिस्तानीले सिकाइरहेको छ नि त हाम्रो देशमा त होइन, आफ्नो श्रीमानले जे जे गरे पनि हाम्रो घरको कुरा हुन्छ, बाहिरको मान्छेले बोल्नै पाउँदैन, श्रीमानसम्म हुन्छ यो त्यो भन्दैछ नि। त्यो देशको तिनीहरूको देशको पाकिस्तानको संस्कार संस्कृति के सबै हाम्रो देशमा मिल्छ र मिल्नुपर्छ भन्ने कुरा छ र उनीहरूको एउटै महिलाले चार पाँचवटा पुरुष अब श्रीमान राख्नुपर्ने त्यस्तो खाले सोसाइटी छ। एउटै श्रीमानले चार पाँचजना श्रीमतीहरू ल्याउँछन् कि त्यो नेपालमा हुनुपर्ने हो र नेपालमा त्यो पक्ष र हुनुपर्ने हो र? त्यही भएर म चाहिँ यही भन्न चाहन्छु, जे गर्नुभएको छ गिभिना दिदीले एकदम राम्रो गर्नुभयो। त्यही भएर म चाहिँ यही भन्छु, गिभिना दिदीले एकदम धेरै राम्रो काम गर्नु।